ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ ईश्वर, देवता र भगवान। नमस्कार। मानव जीवनको मूल उद्देश्य सत्यको खोज हो। त्यो सत्य जुन भौतिक संसारभन्दा पर चेतनाको गहिराइमा वास गर्छ। हामी पूजा गर्छौं, भक्ति गर्छौं, मन्त्र उच्चारण गर्छौं, तर कतिपय समयमा हामीले जसप्रति श्रद्धा राखिरहेका छौं त्यो ईश्वर, देवता र भगवान को हुन् भन्ने प्रश्न स्पष्ट हुँदैन। यी तीन शब्दहरू एकअर्कासँग सम्बन्धित भए पनि अर्थ र अनुभवमा सूक्ष्म भिन्नता छन्। ईश्वर सृष्टिको अनन्त, निराकार र सर्वव्यापक शक्ति हो, जसले सम्पूर्ण ब्रह्माण्ड सञ्चालन गर्छ। देवता ईश्वरकै विभिन्न रूपहरू हुन् जो विशिष्ट शक्तिको प्रतीक हुन्, जस्तै सूर्यदेव प्रकाशको, अग्निदेव ऊर्जाको, वरुणदेव जलको प्रतीक हुन्। भगवान भनेको ईश्वरकै प्रेम, करुणा र धर्मको मूर्त रूप हो, जसले मानव स्वरूप लिएर धर्मको स्थापना र भक्तको रक्षण गर्छन्। यस प्रस्तुतिकरणको उद्देश्य यी तीनै अवधारणाहरूको दार्शनिक, आध्यात्मिक र व्यावहारिक पक्षहरू स्पष्ट पार्नु हो, ताकि हामी पूजा, भक्ति र साधनामा गहिरो बोधका साथ अघि बढ्न सकौँ, किनभने ईश्वर चेतनामा, देवता शक्तिमा र भगवान प्रेममा वास गर्छन्। प्रस्तावना। मानव धार्मिक यात्राको मुख्य केन्द्र ईश्वरप्रति श्रद्धा हो, तर ईश्वर, देवता र भगवानबारे बुझाइमा धेरै भ्रम छ। आज हामी यी तीन शक्तिहरूको वास्तविक सम्बन्ध बुझ्नेछौँ। मानव धार्मिक यात्राको मुख्य केन्द्र सदैव ईश्वरप्रति श्रद्धा र भक्ति रहँदै आएको छ, तर समय र परम्पराका प्रभावले गर्दा ईश्वर, देवता र भगवानको बारे बुझाइमा प्राय भ्रम देखा पर्छ। कतिपयले यी तिनैलाई एउटै मान्छन् भने कतिपयले फरक फरक स्वरूपका रूपमा ग्रहण गर्छन्। यस प्रस्तुतिकरणको उद्देश्य यही भ्रम हटाई तिनको वास्तविक सम्बन्ध र भिन्नता स्पष्ट गर्नु हो। जब साधक यी तीन दृष्टिकोण ईश्वरको सार्वभौमिक सत्य, देवताहरूको कार्यरूप शक्ति र भगवानको प्रेममय उपस्थिति बुझ्छ, तब ऊ भक्ति, साधना र जीवनको गहिरो अर्थमा प्रवेश गर्न सक्षम हुन्छ। ईश्वरको परिचय। ईश्वर अनन्त, निराकार, सर्वव्यापक शक्ति, सृष्टि, पालन र संहारको मूल स्रोत, ब्रह्मा, परमात्मा, चैतन्य सत्यको प्रतीक, समय, स्थान र कारणभन्दा पर। यी चारै बिन्दुहरू मिलेर आध्यात्मिक खोजको गहिरो पृष्ठभूमि प्रकट गर्छन्। मानव जीवनको आरम्भदेखि नै चेतनाको मूल केन्द्र ईश्वरप्रति श्रद्धा रहँदै आएको छ, तर समय, संस्कार र परम्पराको प्रभावले ईश्वर, देवता र भगवानप्रति बुझाइमा भ्रम फैलिएको छ। कतैले यी तीनलाई एकै माने, कतैले फरक रूपमा ग्रहण गरे। यस प्रस्तुतिकरणको उद्देश्य यही भ्रम हटाई तिनको वास्तविक सम्बन्ध र आन्तरिक एकता उजागर गर्नु हो। जब साधकले सत्य, भक्ति र साधनाको सार पहिचान गर्छ, तब ऊ केवल धर्ममा होइन, जीवनमा पनि समभाव, शान्ति र प्रकाश प्राप्त गर्न सक्षम हुन्छ। देवताको परिचय। ईश्वरको प्रतिनिधि, शक्ति वा माध्यम। प्रत्येक देवताको विशेष कार्यक्षेत्र हुन्छ, जस्तो इन्द्रदेवको वर्षा, अग्निदेवको ऊर्जा, वरुणदेवको जल, सूर्यदेवको प्रकाश, मानवलाई प्रकृतिसँग जोड्ने माध्यम। देवता ईश्वरका कार्यरूप वा प्रतिनिधि शक्तिहरू हुन्, जसले ब्रह्माण्डीय सन्तुलन कायम राख्ने जिम्मेवारी वहन गर्छन्। प्रत्येक देवता विशिष्ट प्राकृतिक वा आध्यात्मिक तत्त्वको प्रतीक हुन्, जस्तै इन्द्र वर्षा र मौसमको नियन्त्रक, अग्नि ऊर्जा र रूपान्तरको स्रोत, वरुण जल र शुद्धताको रक्षक र सूर्य प्रकाश तथा चेतनाको प्रतीक हुन्। देवताहरू अदृश्य शक्तिहरू हुन् जो ईश्वरको इच्छालाई कार्यरूपमा परिणत गर्छन्। तिनीहरू मानवलाई प्रकृतिसँग साक्षात्कार गराउने माध्यम हुन्, जसद्वारा मानिसले सृष्टिको नियम र ईश्वरको महत्त्व बुझ्न सिक्छ। यसरी देवता प्रकृति र चेतनाको बीचको सजीव सेतुका रूपमा कार्य गर्छन्। भगवानको परिचय। भगवान ईश्वरको मानव सुलभ स्वरूप, प्रेम, करुणा, भक्ति, धर्मको प्रतीक। उदाहरण श्री कृष्ण, श्रीराम, गणेश, शिव, भक्तसँग प्रत्यक्ष सम्बन्ध र मार्गदर्शन। भगवान ईश्वरको मानव सुलभ प्रेममय र साकार रूप हुन्, जसले मानव रूपी लीलाद्वारा धर्म, भक्ति र सत्यको शिक्षा दान गर्नुहुन्छ। उहाँहरूमा दैवी शक्तिसँगै करुणा, प्रेम र क्षमाशीलताको अद्भुत समन्वय पाइन्छ। श्रीकृष्णले गीता मार्फत ज्ञान र कर्मयोगको शिक्षा दिनुभयो। श्रीरामले मर्यादा पुरुषोत्तम जीवनद्वारा आदर्श प्रस्तुत गर्नुभयो। शिवले संयम, ध्यान र विनाश सृजनको रहस्य सिकाउनुभयो र गणेशजीले बुद्धि र प्रारम्भको प्रतीकत्व ग्रहण गर्नुभयो। भगवान भक्तसँग प्रत्यक्ष सम्बन्ध राख्नुहुन्छ। भक्तिले बोलाउँदा उहाँ उपस्थित हुनुहुन्छ। साधनाद्वारा उहाँको कृपा प्राप्त गर्न सकिन्छ। यसरी भगवान मानव र ईश्वर बीचको प्रेमपूर्ण सजीव पुल हुन्। तुलनात्मक सारांश तालिका। पक्ष स्वरूप ईश्वर अनन्त निराकार, देवता कार्यगत शक्ति, भगवान मानव सुलभ रूप। कार्य ईश्वर सृष्टि पालन संहारको मूल, देवता प्रकृति सञ्चालन, भगवान भक्त संरक्षण र मोक्ष। सम्बन्ध ईश्वर सार्वभौमिक, देवता प्रतिनिधि, भगवान व्यक्तिगत। पक्ष उदाहरण ईश्वर ब्रह्मा परमात्मा, देवता इन्द्र अग्नि वरुण, भगवान राम कृष्ण शिव। यो तालिकाले ईश्वर, देवता र भगवानका बीचको आध्यात्मिक सम्बन्ध र कार्यको स्पष्ट भिन्नता देखाउँछ। ईश्वर अनन्त निराकार र सर्वव्यापक चेतन हुन्, सम्पूर्ण सृष्टिको मूल स्रोत। देवता ती शक्तिहरू हुन् जसले ईश्वरको आदेशमा प्रकृतिको सञ्चालन गर्छन्, जस्तै वर्षा, अग्नि वा प्रकाशको व्यवस्था। भगवान भन्ने ईश्वरकै साकार भक्त सुलभ रूप हुन्, जसले मानवमा प्रेम, भक्ति र धर्मको मार्गदर्शन दिनुहुन्छ। यसरी हेर्दा ईश्वर आधार, देवता शक्ति र भगवान प्रेममय उपस्थित हुन्। तिनै रूप मिलेर ब्रह्माण्डको आध्यात्मिक एकता बनाउँछन्। ईश्वर, देवता र भगवानको भिन्नता र सम्बन्ध। हामी प्राय पूजा गर्छौँ ईश्वरको, देवताको वा भगवानको, तर पूजा गर्ने अघि नै यी तिनैको भिन्नता बुझ्नु जरुरी छ। ईश्वर भन्नाले सबै सृष्टि पालन र संहार गर्ने सर्वोच्च शक्ति र चेतनालाई जनाउँछ। ईश्वर सीमित नभएका अविनाशी र अनन्त छ। देवता भन्नाले ईश्वरका विभिन्न रूप र शक्ति प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई जनाउँछ। उनी विशेष कार्य र क्षेत्रसँग सम्बन्धित हुन्छन्, जस्तै इन्द्र वर्षा र अग्नि देवता। देवता ईश्वरको इच्छा अनुसार सृष्टिमा काम गर्ने प्रतिनिधि मात्र हुन्। भगवान भन्नाले ईश्वरको मानव जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने रूप जनाउँछ। भगवान र भक्ति र अनुग्रह मार्फत हाम्रो हृदयमा वास गर्नुहुन्छ। भक्तसँग संवाद, मार्गदर्शन र संरक्षण दिने भगवानले जीवनलाई उद्देश्यपूर्ण बनाउनुहुन्छ। यसरी ईश्वर, देवता र भगवान अलग रूपका भए पनि उनी एउटै स्रोतबाट उत्पन्न हुन्। ईश्वर सर्वोच्च शक्ति, देवता प्रतिनिधि शक्ति र भगवान प्रत्यक्ष प्रेमिल रूप हो। यो बुझाइले दैनिक पूजा, ध्यान र साधनामा स्पष्टता ल्याउँछ र आध्यात्मिक उन्नतिको मार्ग सजिलो बनाउँछ। आध्यात्मिक दृष्टिकोण। यी सबै रूपहरू एकै स्रोतबाट, परम चेतनाबाट प्रकट भएका छन्। भक्तिको मार्गमा तिनै रूप आवश्यक छन्। ईश्वर हाम्रो चेतनाको सत्य, देवता हाम्रो कर्मको शक्ति, भगवान हाम्रो हृदयको प्रेम हुन्। यी तिनै रूपहरूको आध्यात्मिक अर्थ बुझ्दा स्पष्ट हुन्छ कि ईश्वर, देवता र भगवान अलग होइनन्, बरु एउटै परम चेतनाका विभिन्न आयाम हुन्। ईश्वर निराकार सत्यका रूपमा सर्वत्र व्यापी छन्। उनी अस्तित्वको मूल स्रोत हुन्। देवता त्यो सत्यको कार्यरूप हुन् जसले सृष्टिको गति र ऊर्जा सन्तुलनमा राख्छन्। भगवान भन्ने त्यो सत्यको साकार प्रेममय रूप हुन् जसले भक्तको हृदयमा करुणा, भक्ति र मार्गदर्शन जगाउँछन्। जब साधक यी तीन रूपहरूको एकत्व अनुभव गर्छ, तब ऊ पूर्ण आध्यात्मिक समरसतामा प्रवेश गर्छ। निष्कर्ष: ईश्वर मूल सत्य, देवता कार्यरूप शक्ति, भगवान प्रेमरूप दर्शन। साधकले यी तीन दृष्टिकोणलाई एकीकृत गरेर जीवनमा समरसता ल्याउन सक्छ। ईश्वर, देवता र भगवानको सम्बन्धलाई बुझ्नु भनेको जीवनको आध्यात्मिक संरचना बुझ्नु हो। ईश्वर सत्यको मूल स्रोत हुन्, न प्रारम्भ छ न अन्त्य। देवता त्यस सत्यको सक्रिय शक्ति हुन् जसले सृष्टि सञ्चालन गर्छन्। भगवान भने त्यो सत्यको प्रेममय रूप हुन् जसले मानवलाई मार्गदर्शन, करुणा र मोक्षको बाटो देखाउँछन्। जब साधक यी तीन रूपहरूलाई एकीकृत रूपमा अनुभव गर्छ, तब ऊ बाह्य र आन्तरिक दुनियाँ बीच सन्तुलन ल्याउँदै जीवनमा गहिरो शान्ति, ज्ञान र आनन्द प्राप्त गर्छ। यही एकत्व बोध नै पूर्ण आध्यात्मिक समरसताको चरम लक्ष्य हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ।
यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।